आज नयाँ खालले चाहिँ सुद लिने, नयाँ खालले ब्याज लिने, ब्याजको स्याज लिने र चाहिँ बिल्लीबाठ बनाउने चाहिँ जनतालाई यो खालको जो परिपाटी आएको छ, तराईमा अझ व्याप्त छ। यसलाई चाहिँ सरकारले यसको बारेमा मूक दर्शक जो भएर बसेको छ र यसमा चाहिँ आमूल परिवर्तन गर्न र पीडकहरूलाई चाहिँ कारवाही गर्न र पीडितहरूलाई क्षतिपूर्ति दिलाउनका लागि हामी जोरदार माग गरिरहेका छौँ। अब म यहाँहरूलाई के पनि बताउँ भन्दाखेरि चाहिँ यो सहकारी ठगी हैरान पारेछ यिनीहरूले। सहकारीहरू वास्तवमा चाहिँ जुन मार्क्सभन्दा पूर्वकै र मार्क्सहरूले, लेनिनहरूले, माओले यसको बारेमा चाहिँ सही व्याख्या गर्नुभएको थियो र समाजवादी सहकारीकरणको व्यवस्था गर्नुभएको थियो अथवा समाजवादतिर जाने बाटो एउटा जो बनाउनु भएको थियो, त्यो नभएर अहिले वित्तीय सहकारीहरूले ठग्ने, बैङ्कबाट चाहिँ कम ब्याजमा पैसा लिने र त्यो बढी ब्याजमा जनतालाई लगानी गर्ने र जनताको बिल्लीबाठ गर्ने, घरवास उठाउने, लुट खसोट गर्ने जो प्रवृत्ति छ, यो चाहिँ सहकारी ठगीको प्रवृत्तिको हामी घोर भर्त्सना गर्दछौँ र यिनीहरूलाई कारवाहीको दायरामा ल्याउन र पीडितहरूलाई बचत फिर्ता गराउन हामी जोरदार माग गर्दछौँ। र अब अर्को कुरा, भ्रष्टाचार गर्ने देशहरूमध्ये, त्यसमा पनि नीतिगत भ्रष्टाचार गर्ने देशहरूमध्ये नेपाल पनि एउटा गनिएको देश हो, बनाएको देश हो भने पनि भयो होइन। नीतिगत रूपमा यहाँ व्यापक भ्रष्टाचार भइरहेको छ। हामी यो प्रक्रियामा यो भ्रष्टाचारका विरुद्धको आन्दोलनलाई पनि व्यापक बनाउने कोसिस हामीले गरिरहेका छौँ र व्यापक भ्रष्टाचार भइरहेको छ र यो भ्रष्टाचारको घोर भर्सना गर्दै र चाहिँ यो भ्रष्टाचार गर्ने नीतिलाई नै खारेज गरेर नेपालमा चाहिँ भ्रष्टाचार उन्मूलन गर्ने चाहिँ प्रक्रियामा हामी यो महाधिवेशनमा अझ विशेष रूपले सोध्नेछौँ। र यसरी त्यस्तै किसिमले चाहिँ विद्युत महसुलको विषयमा पनि के गरिएको छ भने यहाँ यो नेपालमा चाहिँ विद्युत कटौतीको मार खप्नु कसले परेको छ भन्दाखेरि चाहिँ तपाईँको जनताले खप्नु परेको छ। त्यसैले चाहिँ यो विद्युत प्राधिकरणले विभिन्न किसिमका बहानामा चाहिँ जनतालाई चाहिँ असाध्यै ठग्ने अथवा त्यस सम्बन्धी मन्त्रीहरूले, प्रधानमन्त्रीले नै कसको छुट दिने भन्दाखेरि चाहिँ जो उद्योगपतिहरू छन्, व्यापारीहरू छन्, जो घरानीहरू छन्, तिनीहरूलाई चाहिँ छुट दिने र जनताबाट बढी कर लगाउने जो स्थिति छ यसको अन्त्य गरियोस् र यो सरकारले पनि त्यो ढङ्गले गएन भने यसले पनि आफ्ना दिनगन्ती सुरु गरे हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। यस्तो खालको चाहिँ कुरा गरिरहेका छन्। अब त्यसको साथसाथै यहाँ सडक यातायात र हवाई दुर्घटनाको समस्या पनि माथिबाट उड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्, तलबाट गुड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्। यो स्थिति छ। झन् यो बर्खायाममा त यस्तो खालको चाहिँ स्थिति भइरहेको छ। हामी यो दुर्घटनाप्रति लापरवाही नगर्न, होइन, सरकारले चाहिँ यसप्रति विशेष ध्यान दिन। बाटोघाटो हेर्नुहोस् न, अब तपाईँको 2 घन्टाको बाटो चाहिँ बुटवलदेखि नारायणघाटसम्म, त्यो बाटो काट्न अहिले मान्छेलाई 8 घन्टा लाग्दछ आजभोलिको दिनमा चाहिँ। अनि यतापट्टि पोखरामा पनि त्यस्तै भने एउटा वैकल्पिक बाटो बनाएर जानुपर्दछ, विकल्प सिकल्प केही छैन। ठेकेदारहरूले कसरी पैसा कमाउन सक्छन् र मन्त्रीहरूलाई कसरी दिन सक्छन् त्यसैमा नै यिनीहरू केन्द्रित भएका छन्। त्यसैले गर्दाखेरि चाहिँ हामी यो प्रक्रियाको पनि घोर विरोध गर्दै यो चाहिँ जुन खालको क्षति भइरहेको छ र यसलाई क्षतिलाई नियन्त्रण गर्न सकिन्छ, यो नियन्त्रण गर्नतिर चाहिँ सरकार विशेष ढङ्गले लागेन भने यसबाट पनि एउटा आन्दोलन अगाडि बढ्न सक्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब अर्को कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने तेस्रो कुरा हाम्रो राष्ट्रियताको सवाल पनि गम्भीर बनिरहेको छ। हामीले देखिरहेका छौँ एमसिसी पारित भएको छ। एमसिसी पारित भएर नेपाललाई चाहिँ एउटा दुईटा उद्देश्यले भएको छ एमसिसी। एउटा नेपालका चाहिँ स्रोतहरू साधनहरू कब्जा गर्ने र दोस्रो चाहिँ यहाँ अड्डा बनाएर यहाँ तपाईँको रणभूमि बनाएर तपाईँको चीनलाई जो अहिले अमेरिकाको सबभन्दा चाहिँ प्रतिस्पर्धामा आएको छ त्यसलाई कमजोर बनाउने अथवा त्यसलाई आक्रमण गर्ने जो योजना बनाइरहेका छन् र यसले पनि हाम्रो राष्ट्रियतामाथि ठुलो आघात पुर्याइरहेको छ।
दिनदिनै सीमा मिचिएका छन्। तपाईँको चाहिँ अब कालापानीमा अहिले पनि भारतले सेना ल्याएर राखिरहेको छ। उहिले 62मा चाहिँ चीनसित लड्दाखेरिको सेना अहिलेसम्म पनि त्यहाँ राखिरहेको छ। त्यसबारेमा सरकार केही पनि बोल्दैन, यो स्थिति छ। त्यसकारणले राष्ट्रियताको सवाललाई हेर्दाखेरि चाहिँ यो कुरा पनि एकदमै चाहिँ मतलब संवेदनशील छ। त्यसपछि जनतन्त्रको सवालमा त भनिसाध्य नै छैन। महँगी बढिरहेको छ, स्वास्थ्यमा गयो तपाईँको हस्पिटलहरू चाहिँ पसल जस्ता बनेका छन्, होइन? स्वास्थ्य उपचारका लागि बनेका सरकारी हस्पिटलहरू कस्ता छन् भने कवाडखाना जस्ता छन्। र चाहिँ जो पैसा कमाउने अब अलिअलि मध्यमवर्ग जान सक्ने त्यस्ता हस्पिटलहरू चिल्ला छन्, राम्रा छन्, होइन? त्यस्तै किसिमले चाहिँ सरकारी कलेजहरू, सरकारी युनिभर्सिटीहरू सबै कवाडखाना जस्ता छन्, होइन? सियाली परेका छन् भने जो चाहिँ प्राइभेट स्कुलहरू हुन्, प्राइभेट चाहिँ तपाईँको क्याम्पसहरू हुन्, तिनीहरू के छन् त भन्दाखेरि सबभन्दा चम्किला छन्, होइन? तर तिनीहरूले चाहिँ सबभन्दा बढी लुटिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ यहाँ पनि हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। र यो जनजीविकाको सवाल भयो र त्यस्तै किसिमले चाहिँ हामीले जनतन्त्रको सवालमा पनि अहिलेसम्म पनि हाम्रा साथीहरू बन्दी छन्। यो प्रजातान्त्रिक व्यवस्थामा अहिले पनि हाम्रा साथीहरू चाहिँ बन्दी जीवन बिताइरहनु भएको छ। अहिले पनि भर्खरै अहिले सामान्य चाहिँ हाम्रो महाधिवेशनको प्रक्रिया सुरु हुँदाखेरि चाहिँ उहाँ अहिले रिहाई हुनुभएको छैन, होइन? हाम्रो चाहिँ पोखरेल के अरे जोशीजी, होइन? के जोशी, दिनेश जोशीजी, दिनेश जोशीजी चाहिँ पक्राउ पर्नु भएको छ। र चाहिँ यहाँ थुप्रै अहिले पनि तपाईँको चाहिँ रूढिवादी परम्परा बाँकी नै छ। जस्तो कि हामी के देखिरहेका छौँ भन्दाखेरि चाहिँ बोक्सी प्रथा होस् अथवा अरू विभिन्न किसिमका परम्परागत प्रथाहरू हुन्, यस्ता चाहिँ भइरहेका छन्। दलितमाथिको अन्याय अत्याचार पनि यो पनि जनतन्त्रको सवाल हो। यी सवालहरू पनि विकराल बनेर गएका छन्। यी सवालहरूप्रति संवेदनशील हुँदै हामी अब यो महाधिवेशनमा जाँदैछौँ र महाधिवेशनमा यी सबै विषयहरूमा चाहिँ हामी छलफल गर्छौँ र हामी छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्नेछौँ। धन्यवाद।